हाई फ्रेन्ड, म टेकबहादुर बिमली, मेरो सानो प्रयास। आज हजुरहरूको सामु मैले एउटा टिप्स लिएर आएको छु। त्यो टिप्स छ आफ्नो फेसबुक एकाउन्ट कसरी डिलिट गर्न सकिन्छ। तपाईँ कुनै परेशानी हुनुहुन्छ आफ्नो एकाउन्टदेखि, तपाईँलाई गाह्रो भइरहेको छ त्यो आफ्नो एकाउन्टले गर्दाखेरि, तपाईँलाई कुनै प्रब्लम भइरहेको छ आफ्नो फेसबुक एकाउन्टमा, तपाईँ नयाँ फेसबुक एकाउन्ट बनाउन चाहनुहुन्छ, त्यो फेसबुक तपाईँले चलाउनु छोडिदिनुहुन्छ भनेदेखि तपाईँले यो गर्नुहोस् कि तपाईँले त्यतिकै बन्द नचलाउँदा पनि हुने त केही पनि होइन, तर पनि तपाईँले आफ्नो नाम पनि तपाईँले भेटाउनु हुने छैन जो तपाईँले डिलिट गर्नुहुन्छ र आफ्नो फेसबुक एकाउन्टलाई तपाईँले डिएक्टिभ गर्नुहुन्छ, निष्क्रिय गर्नुहुन्छ भनेदेखि तपाईँलाई सर्च गर्दा पनि तपाईँको नाम भेटिने छैन, तपाईँको एकाउन्ट पूर्ण रूपमा बन्द हुनेछ। जो म तपाईँलाई यो ट्रिकको बारेमा आज बताउन गइरहेको छु। कृपया मेरो भिडियोलाई लास्ट समयसम्म तपाईँले टाइम दिएर हेर्नुहोला र सिक्नुहोला र तपाईँको पनि त्यस्तो प्रब्लम छ भनेदेखि बन्द गर्न नभुल्नुहोला, अवश्य पनि बन्द गर्नुहोला। यो मेरो टिप्सले पक्कै पनि फाइदा हुनेछ हजुरहरूको लागि भन्ने पूर्ण विश्वास राखेको छु। र फ्रेन्ड, सबैभन्दा पहिला अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रातो अक्षरले लेखेको सब्सक्राइबमा क्लिक गर्नुहोला र बेल आइकनलाई अनिवार्य रूपमा दबाउनुहोला। र मेरो भिडियो मन परेमा हजुरहरूले सेयर अनि लाइक गर्न नभुल्नुहोला। है त, सुरु गर्न चाहन्छु आजको विषयवस्तु। सम्पूर्ण युट्युब प्रेमी मित्रहरूमा मेरो नमस्कार। म टेकबहादुर बिमली, मेरो सानो प्रयास हजुरको साथमा म आज एउटा विषयवस्तु लिएर आएको छु, जुन विषयवस्तु छ फेसबुक एकाउन्ट कसरी डिलिट गर्न सकिन्छ अथवा डिएक्टिभ गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई एउटा विषयवस्तु लिएर आएको छु। कृपया मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र मन परेमा सेयर गरिदिनु होला र मेरो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया रातो बटनमा थिची सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि जरुर दबाउनुहोला। र आज म तपाईँलाई विषयवस्तुतिर लान चाहन्छु। सर्वप्रथम तपाईँ आफ्नो फेसबुकको एप्समा जानुहोस् र आफ्नो फेसबुक ब्राउजर खुल्नेछ। ब्राउजर खोलिसकेपछि तपाईँले आफ्नो जुन थ्री डट हुन्छ, थ्री डटमा जानुहोला र थ्री डटमा गएपछि तपाईँले आफ्नो प्रोफाइल देख्न सक्नुहुनेछ, जहाँ यहाँ प्रोफाइल आफ्नो नाम लेखी प्रोफाइल देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँ आफ्नो सेटिङमा जानुहोस्। यहाँनिर सेटिङमा गइसकेपछि तपाईँले यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले सिधा तल जानुपर्ने हुन्छ। यहाँनिर आएर तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि है तपाईँको आफ्नो मोबाइलमा पनि पुरा भिडियो हेरिसक्नुहोला र त्यसपछि तपाईँले आफ्नो कारणवश कुनै तपाईँको फेसबुकमा दिकदारी बढिरहेको छ, तनाव भइरहेको छ आफ्नो एकाउन्टले, जुन फेसबुक एकाउन्टले गर्दाखेरि तपाईँलाई धेरै गाह्रो बनाइरहेको छ, तपाईँलाई त्यो फेसबुक चलाउन मनै लागेको छैन, त्यस्तो हो भने तपाईँले आफ्नो कहिल्यै पनि नआउने गरेर सर्चमा पनि तपाईँको नामहरू नभेटिने पुरै तपाईँ आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभ गरेर तपाईँले नयाँ एकाउन्ट खोल्न सक्नुहुन्छ। र तपाईँले यहाँ आएर अब क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ तीन अप्सन पाउनुहुनेछ र तीन अप्सनमध्ये तपाईँले बिचको अप्सनलाई क्लिक गर्नुहोला, डिएक्टिभ। त्यसपछि यहाँ तपाईँको अप्सनहरू दुई अप्सन छन्। यो अप्सनमा तपाईँले डिएक्टिभ एकाउन्ट र डिलिट एकाउन्ट छ। तपाईँले पुरा डिलिट एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि डिलिट एकाउन्टमा टिक लगाइसकेपछि तपाईँले यहाँ टिक लगाइसकेपछि कन्टिन्यू गरिदिनु होला।
कन्टिन्यू गरिसकेपछि तपाईँले यहाँनिर अप्सनहरू छन्, यहाँ पनि तपाईँले दुई अप्सन पाउनुहुनेछ। यसमा डिएक्टिभ एकाउन्ट र डाउनलोड। होइन, तपाईँले कुनै डाउनलोडको यहाँ अर्थ के हो भनेदेखि तपाईँले कुनै पनि तपाईँलाई अर्जेन्ट फोटोहरू छ अथवा कुनै आफ्नो फेसबुकमा अर्जेन्ट कुराहरू हाल्नुभएको छ, त्यस्तो छ भने तपाईँले यहाँ डाउनलोड गर्न पनि सक्नुहुन्छ, डिलिट आफ्नो एकाउन्ट डिलिट गर्नुभन्दा अगाडि नै। र तपाईँले डिलिट गर्नुहोस् यहाँबाट। डिलिटमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो जुन फेसबुक एकाउन्ट छ त्यसको एकाउन्टको पासवर्ड हाल्नुहोला। म पासवर्ड हाल्छु। मैले कन्टिन्यू गरिसकेको छु। त्यसपछि तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। यहाँनिर कन्टिन्यू र यसले भनेको छ you're about to permanently delete your account. If you are ready to delete, check delete account on you submit your account for deleting. You have 30 days to reactive your account and cancel the deleting after 30 days. The delete protection will be and we want to be able to retrieve any of the contact of information you have added भनेर भन्नुभएको छ। तपाईँले एकाउन्ट डिलिट गरिसकेपछि 30 दिनसम्म तपाईँले यसलाई ओपन नगर्नुहोला र डिलिटमा थिच्नुहोस् र डिलिटमा थिचेपछि तपाईँले यसरी आफ्नो एकाउन्ट डिलिट गर्न सक्नुहुनेछ। यसरी फेसबुक एकाउन्टलाई हामीले डिएक्टिभ गर्न सकिन्छ। हस्त साथीहरू, यस्तै यस्तै नयाँ जानकारीहरू लिएर फेरि पनि आगामी भिडियोमा आउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। प्लिज कृपया मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाल बटनमा सब्सक्राइब गर्नुहोला र घन्टीको दबाउनुहोला। हस् त, बाई बाई।